नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र योसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत स्थानीय तहका अधिकारी, विषयवस्तुसँग सरोकार राख्ने व्यक्तिहरूलाई लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउँछौँ कार्यक्रममा। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्नो सक्रियता यसरी देखाइरहेको छ कि महानगरको अधिकार क्षेत्रभित्रका सार्वजनिक सरकारी संरचनामाथि महानगरको नगर प्रहरीले धावा बोलिरहेको छ। खोला उकास जग्गा सार्वजनिक खोला बन्द गरेर अर्थात् सार्वजनिक सम्पत्तिमाथि धावा बोल्ने व्यक्तिहरूमाथि डोजर प्रहार गरिरहेको छ, अर्थात् बालेन डोजरले निकै नै चर्चा पाइरहेको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको सक्रियताले अतिक्रमित, मिचिएका, कब्जा गरिएका धेरै संरचनाहरू महानगर मातहत अर्थात् सरकार मातहत आएका छन्। कतिपय व्यवसाय गर्ने नाममा सम्झौता गरेर लिएका तर आफू मोहिरहेको अर्थात् आफू हकवाला रहेको दाबी गर्दै कतिपय सङ्घ संस्था र पेसा व्यवसायीले कब्जा गरिरहेका संरचना फिर्ता ल्याउन समेत काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरिरहेको छ। धरपकडको परिस्थिति देखिएको छ। अनाधिकृत संरचनामाथि धावा बोलेको काठमाडौँ महानगरपालिकाले खोला पुर्नेदेखि गलत गतिविधि गर्ने हरेकमाथि धावा बोल्यो र कानुन सम्मत काम कारबाही गर्न काठमाडौँ महानगर मातहत निकै लामो समयदेखि खबरदारी गर्यो, जसलाई डोजर आतङ्क भने कतिपयले गलत काम गर्नेमाथि कानुनी डन्डा भन्ने तरिकाले काठमाडौँ महानगरका मेयर बालेन शाह र नगर प्रहरी सम्मले यो अर्थमा अर्थ्याए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशालामा आफ्नो बोर्ड राखेको छ। हुन त काठमाडौँ महानगरपालिकाको नगर प्रहरी गौशाला क्षेत्रमा माडबरी सेवा समितिले चलाइरहेको धर्मशाला क्षेत्रमा पुगेर बोर्ड राख्ने क्रममा निकै नै घम्साघम्सी भयो। महानगर प्रहरी र माडबरी सेवा समितिका पदाधिकारी अर्थात् माडबरी सेवा समितिका सदस्यहरूबीच निकै ठुलो धकेला धकेल भयो, घम्साघम्सी भयो, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पशुपति क्षेत्रको गौशाला धर्मशालामा महानगरपालिकाले बोर्ड राख्न जाँदा धर्मशाला माडबरी सेवा समितिको कब्जाबाट फिर्ता ल्याउन खोज्दा यस्तो दृश्य देखियो, जहाँ मुठभेडकै परिस्थिति बनेको थियो। नगर प्रहरी प्रमुख समेत भाग्नुपर्ने परिस्थिति बन्यो। निकै ठुलो घमासान पछि महानगरपालिका आफ्नो बोर्ड राख्न सफल भयो। महानगरले माडबरी सेवा समितिको बोर्ड हटाएर काठमाडौँ महानगरपालिकाको बोर्ड राखेर फर्किएको छ। पशुपति धर्मशाला जुन माडबरी सेवा समितिको नाममा सञ्चालित थियो, माडबरी सेवा समितिले आफूहरू भाडामा बसेको नभई आफूहरू त्यहाँको गुठियार रहेको अर्थात् त्यो जग्गा त्यो सम्पत्तिको हकदार रहेको दाबी माडबरी सेवा समितिले बारम्बार गर्दै आएको छ। कतिपय कालखण्डमा मालपोत नापी हुँदै पूर्जा दस्तखतमा समेत यो चाहिँ मोहिरहेको भन्नेसम्मका कागजात अभिलेखले देखाएका छन्। तर पशुपति क्षेत्र विकास कोषलाई कौडीको भाउमा भाडा तिरेर जसरी कब्जा गरिरहेको थियो माडबरी सेवा समितिले, वर्षौंदेखि धर्मशाला चलाइरहेको थियो, यसमा भने अदालती आदेशसँगै यो हटेको छ। अब पशुपतिको गौशाला धर्मशालामा हकदार रहेको छौँ, मैयानी हक अर्थात् एउटा अंशियारको हक छ भन्ने दाबी गर्ने माडबरी सेवा समितिको दाबी गलत साबित गर्न महानगरले सक्छ सक्दैन अर्को चुनौती रहेको छ। एकैछिन हामी तपाईँलाई पशुपति क्षेत्रको गौशाला धर्मशालामा महानगरपालिकाले आफ्नो बोर्ड राख्दा कस्तो घम्साघम्सी भएको थियो, अवस्था के थियो, यो छोटो दृश्य देखाउँछौँ। यसपछि पशुपति गौशाला धर्मशालाबारे माडबरी सेवा समितिका अध्यक्षले के बोले यो पनि प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला माडबरी सेवा समितिको बोर्ड हटाएर महानगरको बोर्ड राख्न जाँदा वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली नै भागाभाग गर्नुपर्ने परिस्थिति देखाउँछौँ, यो हेरौँ।
हुन त पशुपति क्षेत्रको गौशाला धर्मशालाको सम्झौता रद्द भइसकेपछि काठमाडौँ महानगरपालिकाले खाली गर्न अर्थात् माडबरी सेवा समितिलाई आफू छोड्नका निम्ति आह्वान गरेको थियो र आज 10 बजे भित्र धर्मशाला खाली गर्न माइकिङ गरिएको थियो। तर पशुपति धर्मशाला अर्थात् माडबरी सेवा समितिले छाड्न चाहेन, आफू जग्गाको हकदार रहेको सम्मको दाबी गर्यो, आफू गुठियार रहेको सम्मको दाबी माडबरी सेवा समितिले गर्यो। कतिपय कागजात अभिलेख समेत माडबरी सेवा समितिले बनाएको छ, जसका आधारमा आफू गुठियार रहेको, त्यो जग्गाको भोगाधिकार प्राप्त संस्था भएको, सङ्गठन भएको दाबी माडबरी सेवा समितिले गरिरहेको छ। तर महानगर प्रहरीले बल प्रयोग गर्दै बोर्ड हटाएको छ र माडबरी सेवा समितिलाई गौशाला धर्मशालाबाट हटाएको छ। यो बीचमा माडबरी सेवा समितिका अध्यक्ष रमेश तार्डिनियाले पत्रकार सम्मेलन गरे र आफूहरूले सेवा गरिरहेको, सयौंलाई निशुल्क बासको व्यवस्था गरेको, निशुल्क भोजन खुवाउने काम गरिरहेको, व्यवसायमा भन्दा सेवामा, धर्म कमाउने काममा, हिन्दू धर्मावलम्बीहरूको सेवामा धर्मशालालाई उपयोग गरिरहेको र आफूहरू धर्मशाला रहेको क्षेत्रको जग्गाको मैयानी हक प्राप्त व्यक्ति भएको सम्मको दाबी उनले गरेका छन्। अब माडबरी सेवा समिति नेपालका अध्यक्ष रमेश तार्डिनियाको यो अभिव्यक्ति।
निशुल्क होमियोप्याथी स्वास्थ्य परीक्षण एवं हरेक शनिबार करिब 500 जना असहायहरूलाई निशुल्क भोजनको व्यवस्था गर्दै आएको छ। मारवाडी समाजका महानुभावहरूलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग सङ्कलन गरी मारवाडी सेवा समिति नेपालले आफ्नो सेवालाई थप विस्तार गरी झन्डै 20 करोडको लागतमा मारवाडी सेवा समिति राष्ट्रिय मृगौला उपचार केन्द्र, डायलिसिस केन्द्र, गौशाला काठमाडौँको नामबाट वरिष्ठ नेफ्रोलोजिस्ट डाक्टर मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेजीको नेतृत्वमा हेल्थ केयर फाउन्डेसन नेपाल राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीको विशेषज्ञ एवं प्राविधिक सहयोगमा मृगौला रोगीहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले अनुसार हाल परीक्षणको रूपमा श्री पशुपति गौशाला धर्मशालामा 30वटा मसिनबाट दैनिक 80 देखि 90 जना मृगौला रोगीहरूको नेपाल सरकारको विपन्न नागरिक कोष अन्तर्गत निशुल्क डायलिसिस गर्दै आइरहेका छन्। श्री पशुपति गौशाला धर्मशाला र यसको समग्र परिसर निर्धारित उल्लेखित उद्देश्य अनुरूप सञ्चालित रहिआएको एवं यसबाट कुनै व्यक्ति, हाम्रो समुदाय वा संस्थाले कुनै प्रकारले आर्थिक लाभ लिने कार्य नभएको निवेदन गर्दछु। 2060 2/12 को पशुपति विकास कोषसँग भएको सम्झौता बमोजिम सहयोग रकम समेत आवा 81-82 को बुझाइसकेको छ। साथै मिति 60/2/12 मा मारवाडी सेवा समिति नेपाल र पशुपति विकास कोष बीच भएको सम्झौता सम्बन्धमा उठेको आपसी विवाद अख्तियार विशेष अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत सम्झौता कानुन सम्मत रहेको भनी फैसला भएकोमा श्री पशुपति कोष विकास कोष अन्तर्गत रहेको हजारौं मोहीहरूमध्ये मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला पनि मोही जनिएको हुँदा अन्य मोहीहरूसँग भएअनुसारको व्यवहार हामीले अपेक्षा गरेका छौँ। श्री पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समिति नेपालसँग थप सहयोग उपलब्ध गराउने विषयमा 60/2/12 मा सम्झौता गरेकोमा उक्त सम्झौता कोषले मिति 80/4/17 मा एकतर्फी निर्णय गरी भङ्ग गरेकोमा सो निर्णय गैर कानुनी भएको भनी मारवाडी सेवा समिति नेपालले बदर गरी पाउन मिति 80/4/24 मा मुद्दा नम्बर 080 CP 0723 39-80-05217 मार्फत श्री पशुपति विकास कोषको निर्णय विरुद्ध सम्मानित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेकोमा उक्त मुद्दा उप सुनवाई हुँदा निवेदकको दावी नपुग्ने भनी घट स्थापनाको अघिल्लो दिन मिति 6/16 गते सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घट स्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पूर्ण पाठ आएपछि मात्रै सो उप उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै पनि प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ।
यो थियो 30औं 35औं वर्ष पशुपति क्षेत्रमा माडबरी सेवा समितिले गौशाला धर्मशाला चलाएको थियो। भाडा कौडीको मूल्यमा तिर्थ्यो, आम्दानी टन्नै गर्थ्यो, जसका कारण यो कानुनी प्रक्रियाबाटै भाडा सम्झौता रद्द भयो। यद्यपि माडबरी सेवा समितिले आफूहरू मैयानी हक प्राप्त व्यक्ति भएको दावी गर्दै धर्मशाला छोड्न मानिरहेका छैनन्। यद्यपि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले बोर्ड हटाएको छ, माडबरी सेवा समितिलाई गौशाला धर्मशालाबाट बाहिर निकालेको छ। यही विषयमा माडबरी सेवा समितिका अध्यक्ष रमेश ताडेनियाले आफ्ना अभिव्यक्ति दिँदै थिए। सेवा गरिएको थियो, धर्म गरिएको थियो, निःशुल्क खाना खुवाइएको थियो, निःशुल्क बासको व्यवस्था गरिएको थियो, हाम्रो हकाधिकार खोज्ने काम भयो भन्ने बेलौना उनी पोख्दै थिए। तपाईँ न्युज टुडेमा हुनुहुन्छ र न्युज टुडेमा हामी विभिन्न समसामयिक विषयवस्तु उठान गरिरहेका छौँ। तपाईँ पनि आफ्ना कुनै गुनासोहरू छन्, सुझाव सल्लाहहरू रहेका छन् भने हामीले स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। प्रत्यक्ष फोन गरेर तपाईँ जोडिन सक्नुहुन्छ अनि आफ्ना समस्या र गुनासो राख्दै कार्यक्रममा आफ्नो सहभागिता समेत जनाउन सक्नुहुनेछ। यति बेला गुनासै गुनासो छ। काङ्ग्रेस र एमाले स्थायित्व दिन्छौँ, समृद्धिको अभियान छेड्छौँ र सँगसँगै रोकिएको विकासलाई गति दिन्छौँ, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँछौँ भन्ने एउटा आशा जागृत गरेका थिए, विश्वास बाँडेका थिए। तर चाडपर्व नजिकिँदै गर्दा महँगीको मारले, बाटोघाटोको समस्याले, गाडी यात्रा गर्ने सवारी साधनको समस्या परेको कारण महँगो भाडा तिर्नु परेको, महँगीको मारमा पिल्सिएको भन्दै चौतर्फी गुनासो बढिरहेको छ। आम नागरिक मात्रै होइन, यति बेला व्यवसायीहरू समेत गुनासो गरिरहेका छन्। निर्माण व्यवसायीहरूले आफूहरूको बख्यौता रकम तत्काल भुक्तान नगरे सरकार विरुद्ध कडा आन्दोलन छेड्नेसम्मको चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, पूर्व अध्यक्ष शकुन्तलाल हिराचन लगायतका व्यवसायीले निर्माण व्यवसायको सबै बख्यौता तिर्न सरकारको ध्यानाकर्षण गराएका छन् र सँगसँगै 6.5 अर्बका आयोजनालाई अघि बढाउने वातावरण बनाउन सरकारलाई दबाब दिएका छन्। अब नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको यो अभिव्यक्ति।
हामी एकदमै एउटा जटिल परिस्थितिमा निर्माण उद्योग छ।
र निर्माण उद्योगमा भएको जटिल परिस्थितिको कारणले गर्दाखेरि तमाम निर्माण व्यवसायीहरू चाहिँ हामी अहिले सङ्कटमा छौँ, सकसमा छौँ र यसको समाधान राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर निकाल्नुपर्छ र आफ्नो कमी कमजोरी चाहिँ एउटा निर्माण क्षेत्रमा थोपरेको कारणले गर्दा अहिले अर्थतन्त्र समस्याग्रस्त भएको छ, अर्थतन्त्रको चक्रमा नै प्रभाव परेको छ। बाह्य सूचकाङ्कहरू अधिकांश सकारात्मक भए तापनि हाम्रो आन्तरिक सूचकाङ्कहरू चाहिँ यसबाट प्रभावित भएको छ र चाँडोभन्दा चाँडो यो कुराको चाहिँ निकास सरकारले दिनुपर्छ भन्ने कुरामा अर्थ मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ र हामी आशा गर्छौँ हाम्रो पूर्व अध्यक्ष शकुन्तलालजीले भन्नुभएको जस्तो तिहार अगावै हाम्रो बक्यौता रकमहरूको भुक्तानी सहित ती 6.5 अर्बका आयोजनाहरूलाई चाहिँ सङ्कुचनमा गरेर सरकारले आफ्नो क्षमतामा ल्याउने छ। त्यसको लागि महासङ्घले आफ्नो तर्फबाट गर्नुपर्ने खबरदारी हामीले निरन्तर रूपमा गरिरहेको कुरा म सबैलाई अवगत गराउँछु।
पर्ने परिस्थिति बनिरहेको छ। तर उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल हामीले भुक्तानी दियौँ, दिइरहेका छौँ भन्ने दावी गरिरहेका छन्। निर्माण व्यवसायीले गरिरहेको गुनासोले सरकारका मन्त्री, उपप्रधानमन्त्रीले गरिरहेको दावी झुटो हो भन्ने आफै बताइरहेको छ। यता महासंघका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनले पनि तिहार अगाडि आफूहरूको सबै भुक्तानी दिन सरकारको ध्यान आकर्षण गराएका छन्। अन्यथा सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन र सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी उनले दिएका छन्। निर्माण व्यवसायको समस्या समाधान गरेर अघि बढे सरकारलाई 4 गुणा बढी फाइदा हुने, अन्यथा आन्दोलनको आँधी बेहेरी छिर्नुपर्ने चेतावनी उनको रहेको छ। अब नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनको यो अभिव्यक्ति।
तिहारभन्दा अगाडि यदि हाम्रो भुक्तानी भएन भने हामीले कडाभन्दा कडा चाहिँ हाम्रो कदम नचालिकन सरकारले भुक्तानी दिला जस्तो लाग्दैन। र एउटा कुरो के हो भने सरकारलाई एउटा हामीले भन्नुपर्ने एउटा कुरो चाहिँ अस्ति पनि मैले भनिरहेको छ, सरकारले हामीलाई भुक्तान गरेको खण्डमा त्योभन्दा 3 गुणा 4 गुणा पैसा बढी सरकारलाई फाइदा हुन्छ, त्यो बुझेकै छैन। न अर्थमन्त्री बुझेको छ, न हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर बुझेको छ, न चाहिँ प्रधानमन्त्रीले चाहिँ अरू चाहिँ मन्त्रीले बुझेको छ। यो क्षेत्र चाहिँ निर्माण उद्योग चाहिँ चलायमान हुनु भनेको सारा संसार चलायमान हुनुभयो भनेको चाहिँ उहाँहरूलाई चाहिँ त्यो थाहा छैन।
यो थियो निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनको अभिव्यक्ति हो। निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेका कतिपय आयोजनाको भुक्तानी पाएका छैनन्। बारम्बार प्रधानमन्त्री पुष्पकमल दाहाल, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्म उनीहरूले हारगुहार गरेका छन्। उपप्रधान तथा अर्थमन्त्रीदेखि हरेक मन्त्रीहरूसँग उनीहरूले हार गुहार गरेका छन्, तर भुक्तानी पाएका छैनन्। सरकारले भने अर्थमन्त्री तथा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भुक्तानी दिइरहेका छौँ, दिँदैछौँ भन्ने दाबी गरिरहेका छन्, तर व्यवसायीको गुनासो जिउका त्युँ छ। अर्थात् सरकारमा बस्नेहरूले, सरकार सञ्चालन गर्नेहरूले नै झुट बोलिरहेका छन् अनि व्यवसायीले अब आन्दोलन गर्ने समयको चेतावनी दिनु परिरहेको छ। यी यावत समस्या समाधान गर्दै व्यावसायिक वातावरण बनाउन, नागरिकको व्यवसायको विश्वास जित्न ओली सरकारले सक्नुपर्छ। अन्यथा नागरिकमा बढेको वितृष्णा, व्यवसायमा बढेको अविश्वासले काङ्ग्रेस एमालेको गठबन्धनमा सङ्कट आउने मात्रै होइन, काङ्ग्रेस र एमाले असफल हुँदा राजनीति प्रतिको विश्वासमा अविश्वासको कालो बादल मडारिनेछ। यतातर्फ सत्ता साझेदार काङ्ग्रेस एमालेका नेताहरू भने सचेत बन्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र विशेष गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देश र जनताप्रति, व्यवसायीप्रतिको जिम्मेवारीप्रति र नागरिकलाई दिनुपर्ने राहत सहुलियतको सुविधाप्रति जिम्मेवार बन्नुपर्छ। यता सरकारले सहयोग गरेन, अभिभावकत्व गरेन भन्ने गुनासो मात्रै होइन, पानी वर्षासँगै बाढी, पहिरो र डुबानको त्रासदीमा नागरिक बाँचिरहेका छन्। अझै पनि वर्षातले निम्त्याएको विपत्तिको पीडा झेल्नु परिरहेको छ, भोग्नु परिरहेको छ। हामीले कस्ता खालका संरचना बनायौँ, सरकारले कस्तो नीति बनायो, कस्तो योजनामा हाम्रो विकास पूर्वाधार अघि बढ्यो अनि हामीले बारम्बार बाढी, पहिरो, डुबान सँगसँगै भूकम्पीय विपत्तिको सामना गर्नु परिरह्यो त। मानव केन्द्रित योजना बनाउँदा प्राकृतिक प्रकोपबाट ठूलो जनधनको क्षति भयो, काम भइरहेको छ, छुट्टै संरचना किन चाहियो भन्ने मानसिकता कर्मचारी तन्त्रमा रहेको र यसले काम गर्दा तत्कालीन पूर्वाधार जोखिमयुक्त हुने पूर्वाधार विज्ञहरूले सुझाव दिएका छन् र सरकारको ध्यान आकर्षण गराएका छन्। पूर्वाधार विकासको क्षेत्रमा काम गरेका अर्थात् भूकम्प पछिको पुनर्निर्माण प्राधिकरणमा बसेर काम गरेका पूर्वाधार विज्ञ सुशील ग्यावालीले स्पष्ट नीति, स्पष्ट कार्ययोजना र कहाँ कस्ता क्षेत्रमा जोखिम हुन्छ र कुन क्षेत्रमा संरचनागत विकास गर्ने भन्ने पर्याप्त योजना भए विपत्तिबाट बच्न सकिने सुझाव दिएका छन्। तर हामी तत्काल विपत्तिलाई बुझ्ने, विपत्तिबाट तर्सिने अनि पछि बिर्सिने खालको प्रवृत्तिमा छौँ। अब नीतिगत सुधार गरौँ, संरचनागत बलियो संरचनागत व्यवस्था गरौँ र पूर्वाधार विकासको क्षेत्रमा भोलिको विपत्ति झेल्न सक्ने गरी अगाडि बढौँ भन्ने सुझाव उनको रहेको छ। अब पूर्वाधार विज्ञ सुशील ग्यावालीको यो अभिव्यक्ति।
पहाडहरू माथि उठिरहेको छ टेक्टोनिक प्लेटकै त्यो मुभमेन्ट सहितको कुराले जियोलोजीमा भूगर्भमा हाम्रो चाहिँ त्यो प्रभाव पारेछ। हाम्रो त्यसैले हाम्रा पहाडहरू कमजोर छन्। हाम्रो पहाडहरूमा चाहिँ पहिरो जान सक्ने पर्याप्त मात्रामा छ। माथि चाहिँ तपाईँको सबभन्दा हाइएस्ट हिमालय, त्यसपछि पहाड, त्यस तराईको खालको चाहिँ हाम्रो संरचना त्यसरी छ। नदीको फ्लो पनि त्यसरी भइरहेछ र पानी बग्ने पनि त्यसरी हुन्छ। त्यसो हुँदाखेरि हाम्रा पहिरो आउन सक्ने पहाडमा प्रबल लेभलको सम्भावना छ, किनकि माटो खुकुलो छ। त्यस पछाडि गएर त्योभन्दा तल आइसकेपछि चाहिँ तराई क्षेत्रमा बाढी आउने खालको कुरा चाहिँ डुबान हुने कुराको पनि निश्चित छ। त्यो खालको अवस्था त्यहाँनिर छ। खोला नदीहरू त्यो अझै त्यसभन्दा अझ चाहिँ हामीले अहिले चाहिँ सहरीकरणको जुन प्रक्रिया छ त्यो प्रक्रियामा त पानी चाहिँ पर्कुलेसन भएर तल चाहिँ छिर्ने कुरा नगराइकन कङ्क्रिटको हाम्रो संरचना बनाइराखेका छौँ। त्यसले त पानी कलेक्सन भएर हाम्रो खोला नालामा चाहिँ गएर चाहिँ हुन्छ। र काठमाडौँमा अहिले आउँदाखेरिको एउटा कारण चाहिँ हिजो खेत बारी कहाँ कहाँ हुन्थ्यो त्योबाट पानी त्यहीँ ठाउँबाट सिपेज भएर तल झर्थ्यो। आज त्यो पानी कलेक्सन गरेर हामीले घर बनाएको छौँ, सडक बनाएको छौँ, कङ्क्रिटका संरचना बनाएको छौँ, त्यो सबै कलेक्सन हुन्छ र एकै ठाउँबाट गएर ढलबाट कहाँबाट खोलामा पुग्छ। त्यसले पनि तपाईँको पानीको मात्राको भोल्युम बढाएर लिएर जान्छ। हिजोभन्दा आजभन्दा 40-50 वर्ष अहिले त्यो खालको फरक छ भनेपछि त्यहाँनिर पनि समस्या छ। भनेपछि चाहिँ बाढी आउन सक्ने, पहिरो जान सक्ने कुराको बारेमा हाम्रो भूगोल नै त्यस्तो खालको अवस्थामा छ, त्यो छ। त्यसमाथि हामीले बनाउने बाटो, हामीले बनाउने संरचना, हाम्रो त्यो तपाईँको प्लान ढङ्गले चाहिँ नगर्ने खालको कुराले गर्दाखेरि त्यसलाई थप चाहिँ तपाईँको वृद्धि हुने खालको त्यहाँनिर पनि बनाइराखेको छ। भनेपछि यो होल सिस्टम हाम्रो चाहिँ राम्रो सम्पूर्ण कुरा हुँदाहुँदै पनि हाम्रोमा तपाईँको प्रकृतिको कारणले र चाहिँ भूगोलको भूगर्भको कारणले चाहिँ दुइटै कारणले गर्दाखेरि हामी त्यहाँनिर जोखिममा छौँ। त्यो आग लागेको कुरा गरौँ, त्यो चाहिँ अरू विभिन्न खालका विपत्तिहरूकोसँग रिलेटेड कुराहरूमा त्यहाँनिर छ। त्यसरी हामी विपत्तिको यसमा चाहिँ अवस्थामा छौँ। त्यसैले हामीले कहाँनिर सोच्न जरुरी छ भन्दाखेरि चाहिँ हामी ऐन कानुन नियम संरचनाको कुराहरू छँदैछन्। त्यसभन्दा पहिलो कुरा हाम्रो जीवनशैली, हाम्रो खाने बस्ने हिँड्ने डुल्ने समग्र कुराको चाहिँ हाम्रो जीवनशैली भनौँ न, मान्छेको जीवनशैली, डेली लाइफ, वार्षिक लाइफ, त्यो होल चाहिँ साइकलमा चाहिँ तपाईँको हामी त्यो लेभलको चेतनाको स्तर हाम्रो भित्र विकास हुन जरुरी छ। एउटा त्यसले के के लिएर आउँछ, त्यसपछि त्यसले के के परिवर्तन आउँछ मान्छेको जबको माइन्डसेटमा त्यो ढङ्गको खालको हामीमा विपत्तिमा छौँ, विपदमा छौँ, जोखिममा छौँ भन्ने कुराको जब अनुभूति हुन्छ त्यसपछि होल सोसाइटीले के गर्छ, जनप्रतिनिधि त्यसका अङ्ग हुन्, कर्मचारी समेत त्यसको अङ्ग हो, कानुन त्यसै ढङ्गले चाहिँ गाइडेड भएर जान्छ र त्यसपछि सही ट्र्याकमा जाने खालको अवस्था बन्छ। पहिलो कुरा समाजको चाहिँ तपाईँको माइन्डसेटको हिसाबले हामी जोखिममा छौँ, यसलाई ख्याल गर्नुपर्छ भन्ने खालको समग्रको न्यारेसन भाषी सिर्जना हुने कुरा चाहिँ महत्त्वपूर्ण छ। हाम्रोमा एउटा ठुलो समस्या के छ भने हामी बिर्सन्छौँ, जोखिम आउँछ एकैचोटि चाहिँ हामी चाहिँ एकदमै त्यसमा सेन्टिमेन्टमा भावना बेसरी हुन्छौँ, बर्बादी भएको पनि भन्छौँ, त्यो आउँछ भावना, तर निश्चित समय पछाडि त्यसपछि त्यो सबै हराउँदै जान्छ र त्यसपछि फेरि हामी उही ठाउँमा उस्तै ढङ्गको उही ढाँचामा पुग्छौँ, परिवर्तन आउने कुराको कमी हुन्छ। यो एउटा चाहिँ हामीमा छ।
जहाँसम्म अब कानुन नीति नियमदेखि सबै कुराहरूको संस्था संरचना जनशक्ति लगायतको कुराहरू गर्ने हो भने यो सबै कुरालाई चाहिँ सही ट्र्याकमा ल्याउनलाई यहाँले ठिक भन्नुभयो, हामीलाई सबभन्दा पहिला कानुन चाहियो। कानुन त्यो अनुसार चाहिँ हामीले छ कि छैन त्यहाँनिर हेर्न पऱ्यो। कानुनले नै सबैलाई परिचालन गर्ने हो, गभर्न गर्ने हो। नीति त्यो अनुसार गर्ने हो जसको आधारमा त्यो डिरेक्सन सेट गर्छ। संस्थाको संरचना जसले त्यो कानुनको कार्यान्वयनको कुराको बारेमा सुनिश्चित गरेर जान्छ। वित्तीय स्रोतको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन, त्यसले चाहिँ तपाईँको त्यो इनपुटको काम गर्छ र त्यसपछि अगाडि बढ्ने खालको कुरालाई सुनिश्चित गर्छ। यो खालको कुराहरू हामीसँग चाहियो। यो सबै कुराको लागि चाहिँ फेरि कानुन भइसकेपछि हामीले चाहिँ प्लानिङ फ्रेमवर्क चाहियो, योजना चाहियो, त्यसको खाका चाहियो जसको आधारमा हामी सबै कामहरू अगाडि बढाउँछौँ। त्यो हिसाबले हेर्दा हामीमा भूकम्प पछाडि 72 सालको भूकम्प पछाडि हामीले जुन चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण प्राधिकरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाएर एउटा विशिष्ट संरचना बनाएर पुनर्निर्माणको कामलाई हामीले सम्पन्न गऱ्यौँ। ठुलो जोखिम आए, अप्ठ्यारो आए, जटिलता आए, आरोह अवरोह आए, तल र माथि भयो, सबै कुरा भयो। तर नेपालले, नेपाली समाजले, समुदायले, सरकारले, नेपाली जनताले समग्रतामा अन्तर्राष्ट्रिय समुदाय समेतलाई परिचालन गरिकन हामीले एउटा सामर्थ्य देखायौँ, एउटा क्षमता देखायौँ। नेपालले सक्छ, नेपाल चाहिँ कम्युनिटी रिजिलियन्ट कम्युनिटी छ, त्यसले चाहिँ तपाईँको उत्थानशील छ, त्यसले चाहिँ विपदलाई सामना गरेर पनि अगाडि जान सक्दो रहेछ है। र त्यसपछि गएर राहत उद्धारदेखि लिएर गएर पुनर्निर्माण र पुनर्स्थापनाको काममा हामीले एउटा उदाहरणीय नमुना प्रस्तुत गऱ्यौँ जसलाई आज संसारले मुक्त कण्ठले प्रशंसा गरिरहेछ, राम्रो भएको छ, संसारले गरिरहेछ, जनताले गरिरहेछ। जनताले चाहिँ अपेक्षा थिएन, जनता के अरे चाहिँ उसले सरकारले 3 लाख रुपियाँ पैसा दिन्छ र त्यो पैसा साँच्चै हो र विगतको अनुभवको हिसाबले त यो गर्ला भन्ने कुनै विश्वास थिएन नि, यो हैटी बन्ने भयो, बर्बादै भयो भन्ने त न्यारेसन थियो। तर हामी त्यो न्यारेसनलाई बदलिदियौँ, हामीले त्यो कुरा गर्न सक्यौँ। त्यसो गर्नुको पछाडि हामीले चाहिँ हेर्न के जरुरी छ भने अहिले के छ भन्ने कुरामा जानु अगाडि चाहिँ हामीले विगतमा गरेका चाहिँ कामहरूको अनुभव चाहिँ हाम्रो के रह्यो भन्ने कुरा चाहिँ सँगसँगै जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। त्यसरी हेर्दा धेरै अगाडि त हामी धेरै कुरामा सफल हुन सकिरहेका थिएनौँ, चाहे त्यो कोशीको बाढी होस्, 45 सालको भूकम्प पनि हामीले भनेअनुसार के के लर्निङ छ, तर ठुलो स्केलमा हामीले त्यो गर्न सकेनौँ। तर 72 सालको भूकम्पले यो चाहिँ तपाईँको पुस्ताले बेहोरेको सबैभन्दा ठुलो विपदमा हामीले सक्सेसफुल इक्जाम्पल गऱ्यौँ र त्यसको पछाडिको एउटा महत्त्वपूर्ण कारण विशिष्ट कानुनी व्यवस्था थियो, विशिष्ट संस्थाको संरचना थियो, स्वायत्त एउटा चाहिँ निकाय थियो, त्यसमा चाहिँ काम गर्ने कुराको नेतृत्व लगायतको चाहिँ तपाईँको जनशक्तिको एउटा विशिष्ट खालको व्यवस्थापन चाहिँ हामीले गरेका थियौँ। वित्तीय स्रोतको एउटा चाहिँ सहितको योजनाको खाका थियो, 5 वर्षको चाहिँ एउटा प्लानिङको फ्रेमवर्क थियो, त्यो प्लानिङ फ्रेमवर्कले सबलाई त्यो भित्र हिँडाउने काम गरेको थियो। एउटा नीतिगत व्यवस्था थियो, पोलिसी थियो, त्यो पोलिसीबाट नै पुनर्निर्माण गाइडेड हुनुपर्छ भन्ने थियो र त्यसैबाट गाइडेड हुने खालको अवस्था भएको थियो। र त्यसपछि गएर सङ्गठन संरचना, जनशक्ति लगायतको व्यवस्थापनको माध्यम मार्फत हामीले समग्र परिचालन गरेर यो काम चाहिँ हामीले सफल गरेका हौँ। भनेपछि त्यो हिसाबले त्यो आलोकमा हेर्दाखेरि अहिलेको अवस्थामा त्यसपछि हामीले त्यही कुरालाई विचार गरिकन के गर्यौँ भन्दाखेरि चाहिँ एउटा विशिष्ट संस्थाको संरचना चाहिने रहेछ पुनर्निर्माणको लागि। हाम्रो नियमित सरकारी संरचनाहरूको खाकाबाट मात्रै पुनर्निर्माण र पुनर्स्थापना यस्तो ठुलो स्केलको काम चाहिँ सम्पन्न गर्न गाह्रो हुँदो रहेछ, एउटा कुरा। दोस्रो, पुनर्निर्माण र पुनर्स्थापनाको यो अवस्थामा आउनुभन्दा अगाडि विपदको न्यूनीकरण गर्ने थुप्रै उपायहरू रहेछन्। त्यो गर्न सकेको अवस्थामा यो विपद आउँदाखेरि विपद त आउँछ, त्यो त हामीले चाहिँ रोक्न सक्दैनौँ, पानी नै पर्ने कुरालाई चाहिँ रोक्न त सक्दैनौँ, भूकम्प नै जाने कुरालाई त रोक्न त सक्दैनौँ, तर त्यसबाट बस्ने उपाय चाहिँ हामी गर्न सक्छौँ। हाम्रो जीवधन जाने के गर्ने भनेको हाम्रो प्लानिङ, हाम्रा संरचना, हामीले बनाउने चाहिँ त्यो चाहिँ भौतिक चाहिँ जे जे चिज छ त्यसले चाहिँ हामीलाई यस्तो स्थितिमा पुर्याउँदो रहेछ भन्ने बुझ्यौँ। यहीँ बाढीमा आउँदाखेरि चाहिँ हामीले खोला किनारमा बनाएको घरहरू लगायतको कुरामा बाढीले बगायो नि, अन्यत्र त बगाएको छैन नि, दुःख त त्यहीँनिर पाएको अवस्था भयो नि। पहिरो जाने ठाउँमा चाहिँ बनेको घरहरूमा पहिरोबाट पुरेको स्थिति भयो नि, अन्यत्र त त्यस्तो भएको छैन। त्यसले गर्दा यो कुरालाई चाहिँ व्यवस्थापन गर्न जान्ने हो भनेदेखि त हामी सकिँदो रहेछ।
हो, पूर्वाधार विज्ञ सुशील ज्ञवालीले भने जस्तै खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो सोच्नुपर्ने समय आएको छ। पहिरो जाने ठाउँमा घर बस्यो कि घरमा पहिरो बस्यो, पहिरो खस्यो, यसको विषयमा पनि सोच्नुपर्ने बेला भएको छ। नीतिगत सुधार गर्दै संरचनागत सुधार गर्नुपर्नेछ अनि यसका निम्ति एउटा छुट्टै संयन्त्र चाहिन्छ, अध्ययन गर्नुपर्नेछ, अनुसन्धान गर्नुपर्नेछ अनि अब विपत्तिको जोखिमबाट नागरिकलाई बचाउनु पर्नेछ, नागरिकको सम्पत्ति, देश र जनताको सम्पत्ति जोगाउनु पर्नेछ। यतातर्फ सरकार विपदको समयमा केही चनाखो बने जस्तो, केही ताते जस्तो गर्ने होइन, पूर्व तयारी र पूर्वाधार विकासको क्रममै सरकारले एउटा छुट्टै मापदण्ड बनाउनु पर्नेछ र नागरिकको सुरक्षाका निम्ति विशेष ध्यान दिनुपर्नेछ, ध्यान दिनुपर्छ। यतातर्फ विज्ञहरूले सरकारलाई बारम्बार ध्यानाकर्षण गराइरहेका छन्। अब विपत्ति हाम्रा निम्ति नियति नबनोस्, विपत्तिबाट हुने जीवधनको जनधनको क्षति न्यूनीकरणमा सरकार र सरकारी संयन्त्रले विशेष भूमिका खेलोस्। यही सुझाव पूर्वाधार विज्ञ सुशील ग्यावालीले सरकारलाई दिँदै थिए। दसैँको बेलामा रमाइलो गर्ने, राम्रो लगाउने, मिठो मसिनो खाने प्रचलन नेपाली समाजमा वर्षौंदेखि हुँदै आएको छ। दसैँमा खसी, बोका, भेडा, च्याङ्रा लगायतका मासुजन्य जीव जनावरहरू, जीव जन्तुहरूको बलि दिइन्छ। अर्थात् मासु खाएर रमाइलो गर्दै, मिठो मसिनो भोजन खाएर, राम्रो लुगा लगाएर परिवार आफन्तजनसँग भलाकुसारी गर्दै रमाउँदै दसैँ मनाइन्छ। तर दसैँको बेलामा गाउँबाट काठमाडौँमा खसी बोका बिक्री गर्न आएका व्यवसायीहरू काठमाडौँ महानगरसँग आक्रोशित बनेका छन्। काठमाडौँ महानगरपालिकाका कारण आफूहरूले ल्याएको खसी हराएको र महानगरपालिकाका कर्मचारीहरू आएर बाँधेका खसी खोलेर छाडिदिएपछि तीनवटा खसी हराएको गुनासो काभ्रे पलाञ्चोकबाट काठमाडौँमा खसी बेच्न आएका व्यवसायीले गरेका छन्। आखिर खसी हरायो कसरी? काठमाडौँ महानगरपालिकाले हराइदियो, समस्या के थियो त? व्यवसायी र काठमाडौँ महानगर बीच जुन एउटा द्वन्द्व चल्यो, आरोप प्रत्यारोपको परिस्थिति बन्यो, यो वास्तवमा के थियो भन्ने विषयमा हामीले खसी हराएको विषयमा व्यवसायीले महानगरसँग गरेको गुनासो समेटिएको एउटा सामग्री तयार गरेका छौँ। अबको क्रममा यो प्रस्तुत गर्छौँ।
नेपालीहरूको महान चाड दशैंको रौनकले सबैलाई छोएको छ। बजारमा किनमेल गर्नेहरूदेखि खसीबोका बेच्नेहरूको चहल पहल देखिन्छ। तर दशैंको बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरूले आफूले बेच्न ल्याएका खसी नै हराएको भन्दै गुनासो गरेका छन्। चाडपर्वलाई खर्च जुटाउन भन्दै एक वर्षसम्म पालेर राखेका खसी काभ्रेबाट काठमाडौँ ल्याइएको र हराएको उनीहरूले दावी गरेका हुन्। भृकुटी मण्डपमा खसी ल्याए पनि काठमाडौँ महानगरका कर्मचारीले आएर यहाँ नराख भन्दै बाँधेका खसी फुकाइदिएको उनीहरूको गुनासो छ। खसी फुकाएपछि तीनवटा खसी हराएको उनीहरू बताउँछन्। काभ्रेबाट खसी बिक्री गर्न आएका व्यापारी कालाबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका कर्मचारी आएर यहाँ नराख भन्दै बाँधेका खसीहरू फुकाएर केही पर लगेर छाडिदिएपछि खसीहरू हराएको गुनासो गरेका छन्। विपदको बेलामा दिनरात नभनी हिँडेर ल्याएका खसीहरू हराउँदा दशैं नै खल्लो भएको उनको बुझाइ छ।
यहाँ खसी बाँधेको थियौँ, बाँधेपछि ल फुकाइहाल लैजा भन्यो, हामीले फुकाएनौँ है। त्यस कारणले उहाँले आएर फत्ताफुत्त जम्मै डोरी खोजिदिएर पत्रो लैजा भनेर भन्नुभयो। अनि नगरपालिकाको कर्मचारीहरूले हेर्नुहोस्, अनि त्यहाँबाट उहाँ पर पुगेको थियो, त्यहाँबाट यता ल्याउँदाखेरि खसी छैन, तिनवटा खसी, एउटा होइन तिनवटा। यस्तो भयो हेर्नुहोस्, के गर्नु, त्यो गाह्रो भयो, यस्तो गाह्रो भयो, के गर्नु। हामीले त्यो सोधेनौँ। हामी बिहान 4 बजे आइपुग्यो यहाँ है, घरबाट 11 बजे हिँड्यो, 4:30 बजे यहाँ आइपुगेर खसी निकालेर यहाँ बाँधेको थियौँ। त्यस्तो गरिदिउँ।
त्यस्तै अर्का व्यापारी काभ्रे पलाञ्चोककै कृष्ण प्रसाद पाण्डेले गत सालको भन्दा यस वर्ष सस्तोमा खसी बेचिरहेको बताएका छन्। गाउँमा अहिले खसी महँगो रहेको तर सहरमा सस्तो रहेको उनको भनाइ थियो। यस्तै गुनासो काभ्रे पलाञ्चोककै खसी व्यापारी सोना मोक्तानको पनि छ। उनले पनि बजारमा भाउ नरहेको बताएका छन्।
खसी अब गाउँबाटै ल्याएको हो, ठुलो पर्सेलकै एरियाको खसी हो यो। अब त्यस्तै उसबाट ठुलो पर्सेलबाटै हामीले आफ्नो घर घरकै खसी ल्याएको, कुनै हामीले किनेर बिक्रीमा उ गर्ने, हाम्रो घरमै पालेको खसी ल्यायो। अब दुई चारवटा ल्यायो। पोहोरको भन्दा अहिलेको स्थितिमा पोहोरको भन्दा गाउँमा महँगो बढी, यहाँ सस्तो। पोहोर हामीले त्यही 650-60मा बेचेको थियौँ, अब अहिले 50-60मा दिँदाखेरि पनि अब लाभ भयो। भाडा ल्याउने भाडा बढी, डबल पनि बढी पऱ्यो गाडी भाडा।
यहाँ बजारमा त्यो खासै भाउ छैन, पहिला मान्छे चलेको पनि छैन, खै बेच्नु पाएको छैन अहिलेसम्म। सहज भएन नि, गाह्रो पहिरो खसिया त्यत्तिकै छ, बाटो अहिलेसम्म जोडेको छैन। यो चाहिँ कटन्चेबाट लोड गरेर ल्याएको हामीले 15,000 लाग्यो भाडा। यो हामीले त्यही हो, यो बजारमा कति चलेको छ त्यो रेटमा बेचेको छौँ। बजारमा त्यही हो 660, 50-60 त्यस्तै छ। नपसाएर के गर्नु त, हामीले बोकेर लाने कुरो भएन, फर्काएर लाने कुरो भएन, जति छ त्यति नै दिनुपर्ने भयो।
यता उपभोक्ता मानबहादुर श्रेष्ठले भने गत सालको भन्दा यस वर्ष अझै महँगो भएको गुनासो गर्छन्।
एउटा किन मात्रै आएको, दसैँको चाडबाड अब चाहिँ बानी आएको, यसो खोलो मात्रै आएको। अब हजुरको अझ महँगो रहेछ अहिले, अब महँगो भएर आवश्यक पऱ्यो किन्नै पऱ्यो, सस्तो महँगो, त्यस कारण हजुरको यसो सानसानो किनेर अब फर्कने योजना। पर अहिले चाहिँ 1500 2000 एउटा चाहिँ 18-20 किलोमा महँगो।
दशैं अगाडिको मनसुनजन्य विपत्तिका कारण यस वर्षको दशैं उल्लासमय बन्न नसकेको देखिन्छ। विपदका कारण सडक आवागमन कतिपय स्थानमा अवरुद्ध हुँदा दशैंका लागि काठमाडौँ भित्रिने खसी बोका च्याङ्ग्राहरू कम आएको बताइएको बेलामा काठमाडौँमा आएका खसी बोकाहरू पनि बिक्री नभएको व्यवसायीहरूको गुनासो रहेको छ।
यता उपभोक्ताहरू महँगीको मारले पिल्सियौँ भन्दै गुनासो गरिरहेका छन्। बजारमा किनमेल गर्न जानेहरूको गुनासो उस्तै छ। व्यवसायीहरूले व्यापार व्यवसाय भएन भन्ने गुनासो गरिरहेका छन्। गुनासै गुनासोका बीच चाडपर्व मनाइँदैछ। यो बीचमा काङ्ग्रेस र एमाले विशेष गरी ओली सरकारले बाँडेका आश्वासनहरूले समेत जनतालाई पिरोलिरहेको छ। के अब काङ्ग्रेस र एमाले सरकारलाई गतिशील बनाउलान् त? नागरिकमा बढेको राजनीतिक वितृष्णा रोक्न सक्लान् त? अनि बाढी पहिरो लगायतको वितण्डाले पीडित बनेका नागरिकमा मलमपट्टि लगाउन सक्लान् त? यता सरकारसँग आशासहित नागरिकले अपेक्षा गरिरहँदा नेपाल भारत मिल्लत परिषद केन्द्रले ललितपुरको गोदावरी स्थित टीका भैरव क्षेत्रमा बाढी पीडितलाई राहत वितरण गरेको छ। असोज 11 र 12 गते भारी वर्षासँगै आएको बाढीबाट प्रभावितले बुधबार अर्थात् आज राहत पाएका छन् र यो राहत मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी लगायतको टोलीले वितरण गरेको छ। बाढी पीडितलाई नेपाल भारत मिल्लत परिषदले गरेको सहयोग के थियो र किन यहाँ पुगेर टीका भैरव क्षेत्रमा पुगेर सहयोग गरियो त? अब मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको यो अभिव्यक्ति।
ललितपुर जिल्ला टीका भैरव गोदावरी नगरपालिका वार्ड नम्बर 6 मा वार्ड नम्बर 6 र वार्ड नम्बर 10 का यहाँ जुन यो गएको भीषण वर्षाको कारणले असोजको 10-11 गतेको भीषण वर्षाको कारणले जुन चाहिँ ज्यान धनको क्षति भएकोमा नेपाल भारत मिलत परिषद केन्द्रद्वारा चाहिँ आज हामीले चाहिँ 100 भन्दा बढी घरलाई राहत सामग्री लिएर आज हामी यहाँ वितरण गर्ने गरियो, जसमा जस्ता पाता, खाद्यान्न लगायतका सामग्रीहरू जुन चाहिँ अहिले चाहिँ यो विपदको बेलामा एक अर्कालाई सहयोग गर्ने मानवताको चाहिँ एउटा सबभन्दा सुन्दर पक्ष हो। त्यसैको आधारमा यो संस्था नेपाल भारत मिलत परिषद केन्द्र विगत 19 वर्षदेखि चाहिँ यस्ता विपदको बेलामा चाहिँ क्रियाशील भएर चाहिँ काम गर्दै आइरहेको छ। चाहे त्यो भूकम्पको बेलामा होस् या कोभिडको बेलामा होस् या शीतलहर लगायत यस्ता चाहिँ बाढी पहिरोको बेलामा जुन चाहिँ समय अनुकूल चाहिँ जनताको माग अनुसार चाहिँ हामी चाहिँ आफ्नो सहयोगी हात बढाएर चाहिँ एकअर्कालाई सहयोग गर्ने जुन कार्य हामी गर्दैछौँ। र आज त्यही अनुरूप चाहिँ यहाँको चाहिँ मान्य मन्त्री, प्रदेश मन्त्री मिनकृष्ण महर्जनजीको समुपस्थितिमा र यहाँका मान्य सांसद, मेयर साहब र वडा अध्यक्ष संयुक्त रूपमा हामी चाहिँ यहाँ चाहिँ आएर चाहिँ यहाँका स्थानीयवासीलाई चाहिँ राहतको चाहिँ एउटा चाहिँ घाउमा मलम लगाउने काम हामीले गऱ्यौँ, सानो सहयोग भए तापनि। र यो संस्थाले यस्ता कार्यहरूमा निरन्तर दिइरहनेछ र यो विपदको बेलामा म आग्रह गर्न चाहन्छु सिङ्गो देशवासीलाई एकअर्कालाई हामी मिलेर सहयोग गरौँ।
हो, नेपाल भारत मिल्लत परिषदले ललितपुरको टीका भैरव क्षेत्रमा गएर गरेको सहयोग सम्मानयोग्य छ, उदाहरणीय छ। विपदमा परेकाहरूलाई तपाईँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ। देश एउटा भाइचारामा चलोस्, राजनीति गर्नेहरूले अभिभावकत्व दिन सकुन्, देश र जनतालाई राजनीतिक वैतृष्णा पैदा गरेर निराशामा धकेल्ने होइन, आशाको दियो बाल्दै देशलाई समृद्ध, समुन्नत र नागरिकलाई खुसी र सुखी बनाउने अभियानमा काङ्ग्रेस र एमाले गरेको प्रतिबद्धता यो चाडपर्वले पुरा गरोस्। राजनीति देश र जनतामाथि शासन गर्ने शासकीय पद्धति मात्रै नबनोस्, सेवाभावले राजनीति गरियोस्। बस नागरिकको आशा र अपेक्षा यही छ। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।